ट्राफिक प्रहरीले सिट संख्या भन्दाबढि यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सिट संख्या भन्दाबढि यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गर्ने चेतावनी दिएको हो। महाशाखाले सिट संख्या भन्दाबढि यात्रु राख्ने सवारी साधनको जरिवाना पनि थप गरेको छ। पहिला 500 सम्म लिँदै आएको जरिवाना 1000 पुर्याएको हो। यातायात व्यवस्था विभागले प्रत्यायोजन गरिएको अधिकार अनुसार यसको जरिमाना 1000 पुर्याएको महाशाखाका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपनिरीक्षक बसन्त कुमार पन्तले जानकारी दिनुभयो। त्यसैगरी महाशाखाले सार्वजनिक सवारी साधनमा धुम्रपान गरेमा 1000 जरिवाना लिने व्यवस्था पनि गरेको छ। ध्वनि संकेत निषेध गरेको ठाउँमा ध्वनि दिएमा 1000 जरिवाना तोकिएको पनि वरिष्ठ प्रहरी उपनिरीक्षक पन्तले बताउनुभयो।
तोकिएको बमोजिमको सिट सुरक्षित नराखेमा, पटक्कै इजाजत नलिई सवारी चलाएमा, सिट सङ्ख्याभन्दा बढी यात्रु राखेमा, सार्वजनिक सवारीमा धुम्रपान गरेमा, ध्वनि सङ्केत दिने निषेध गरेको ठाउँमा ध्वनि सङ्केत दिएमा, अहिले त हामीले यो चाहिँ उपत्यकाभित्र सबै गरिसक्यौँ। गति निर्धारण गरेको स्थानमा निर्धारित गतिभन्दा बढी यदि कसैले लगेमा त्यसलाई पनि कारवाही गर्ने र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामी कडाइका साथ कारवाही गर्ने गरेका छौँ। र यो अधिकारहरू हामीलाई प्रत्यायोजित अधिकारहरू हुन्। पहिले चाहिँ 500, 200देखि 500सम्म थियो भने अहिले 1000सम्मका अधिकारहरू आएका छन्। यो अनुसार हामी कारवाही सुरु प्रक्रिया गरिसकेका छौँ।
महाशाखाले सवारी साधनको पार्किङ स्थललाई व्यवस्थित बनाउने, ट्राफिक जनचेतनामूलक कार्यक्रमलाई अझै व्यापक बनाउने योजनालाई पनि प्राथमिकताका साथ अघि बढाउने पनि स्पष्ट पारेको छ। प्रहरी वरिष्ठ उपरीक्षक पन्तले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा साथ दिन सर्वसाधारणलाई पनि अपिल गर्नुभयो।